सम्पूर्ण जीवन म आफूलाई एकदम बलियो मान्छे ठान्थेँ, तर म जीवनमा यी सबै थोक गरिरहेको छु किनभने म डराएको छु। र मलाई सोध्नुहुन्छ भने मलाई थाहा छैन म केसँग डराएको छु। ममा यो डर किन छ?
डर कुनै कुराको बारेमा हुँदैन। डर केवल तपाईमा आफ्नो विचारलाई व्यवस्थित गर्ने क्षमता नहुनु हो। तिनीहरू तपाईभन्दा अघि अघि भागिरहेका छन्। डर जहिले यस्तो कुराबारे हुन्छ जुन हुनै बाँकी छ, होइन र?
हो।
यसको अर्थ तपाईँ त्यस्तो कुराबाट पीडित हुनुहुन्छ जुन अस्तित्वमा छैन। तर 99% मानव जनसङ्ख्या यही अवस्थामा छन्। उनीहरू त्यस्ता कुराहरूबाट पीडित छन् जुन अस्तित्वमा छैन। 10 वर्ष अघि जे भयो त्यसबाट अझै पीडित छन्। भोलि पर्सि जे हुन सक्छ त्यसबाट अहिले नै पीडित छन्। तपाईसँग भएका दुई मुख्य क्षमताहरू जसले तपाईलाई अन्य प्राणीहरूबाट स्पष्ट रूपमा अलग बनाउँछ, त्यो हो तपाईसँग एक जीवन्त मेमोरी र एक अद्भुत कल्पना शक्ति छ। यी दुई क्षमताहरू जुन तपाईसँग भएका सबैभन्दा सर्वोत्तम कुराहरू हुन्, यसबाट नै धेरैजसो मानिसहरू पीडित छन्। उनीहरू आफ्नो मेमोरीबाट पीडित छन् र उनीहरू आफ्नो कल्पनाबाट पीडित छन्। यदि यी कुरालाई आफूले चाहे जस्तो व्यवस्थापन गर्नुभयो भने डर, पीडा, दुःख यी सबैको प्रश्न कहाँ रहन्छ र? यो परिस्थितिहरूको कारणले होइन, त्यो यस्तो अवस्थाको कारणले भएको हो जसमा हामी छौँ, किनकि यस जीवनको लागि भनेर कुनै पनि लगानी गरिएको छैन।